विराटनगर 18 लावाघाट र दामागिरी बस्तीका 6 जना सर्वसाधारणको जग्गा स्थानीय सुनिल शाहले मिटर ब्याज लगानी गरेर आफ्नो नाममा लगे। घरबार विहीन भएका पीडित बाटोमै रुँदै गरेको बेला विराटनगर महानगरपालिका उपप्रमुख तथा न्यायिक समिति संयोजक शिल्पा निराला कार्कीले देखिन्। संयोगले त्यहाँ पुगेकी कार्कीसँग पीडित महिलाहरूले मिटर ब्याजीका कारण घरबार विहीन हुनु परेको पीडा सुनाएका थिए। उनीहरूलाई कार्कीले कार्यालयमा बोलाइन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
न्यायिक समितिको क्षेत्राधिकार बाहिर भए पनि व्यवहारिक रूपमा कार्कीले मुद्दाको प्रक्रिया बढाइन्। साहु शाह र पीडितबीच बारम्बार छलफल चलाइन्। जिल्ला प्रशासन कार्यालय मोरङसँग समन्वय गरेर जग्गा फिर्ताको प्रक्रिया बढाइन्। यी घटनाको पेरिफेरीले 2081 को माघ फागुन उपप्रमुख कार्कीका लागि पीडितलाई जग्गा फिर्ता गराउने ध्याउन्नमा बितेको थियो। जिल्ला प्रशासन कार्यालय मोरङमा विराटनगर महानगरपालिकाले पीडितको तर्फबाट आफै मुद्दा लगेर जग्गा फिर्ता गराउन सफल भइन्। यसमा शाहले ऋण दिएर मिटर ब्याजबाट जग्गा हडपिएको 6 जनाको लाल पूर्जा एकजनाले जग्गा बापतको पैसा पाएका थिए। पीडितहरू विराटनगर 18 लावाघाटकी 65 वर्षीय लक्ष्मी शाह, 54 वर्षीय सुमित्रा देवी मण्डल र 56 वर्षीय श्यामसुन्दर शाह, मीना देवी मण्डल र विराटनगर 18 दिगादिगीकी पूनम मण्डलले जग्गा नै फिर्ता पाए। अर्का पीडित दिलीप अमातको जग्गा अर्कैलाई बिक्री गरिसकेकाले उनलाई 1,50,000 रुपैयाँ फिर्ता गराइएको थियो। स्थानीय सरकारले नागरिकका दुःखलाई नजिकबाट बुझेर जग्गा धितो फुकुवा गराई फिर्ता गराउने सम्मको काममा पहल लिएपछि न्यायिक समितिसँग भरोसा बढ्दै गयो। जटिल समस्या भोगिरहेका स्थानीयलाई न्याय दिलाउन न्यायिक समितिले लिएको पहलले गत वर्ष विराटनगर महानगरपालिकाको न्यायिक समितिमा मुद्दा लिएर पुग्ने पीडित पनि बढेका छन्। चालु आर्थिक वर्षमा 2081-82 को जेठ 4 गतेसम्म 344 वटा मुद्दा भएका छन् भने 235 फर्स्यौट भएका छन्। वर्षेनी मुद्दाको ग्राफ बढ्दो रहेको कानून शाखा प्रमुख शारदा थपलियाको भनाइ छ।
अहिले चाहिँ यो वर्षको हेर्नुहुन्छ भने अहिले हामी चालु आर्थिक वर्ष 81-82मा छौँ। यसमा चाहिँ हाम्रो मुद्दा सङ्ख्या चाहिँ अहिले नै झन्डै 344वटा मुद्दा आजको मितिसम्मको हेर्दाखेरि पुगिसकेको देखिन्छ। तर अहिले हामी अब प्रक्रियामा रहेको हुनाले यति बेला चाहिँ हाम्रो फर्स्यौट सङ्ख्या चाहिँ 68% मात्रै छ। र 80-81मा हामीसँग जम्मा मुद्दा चाहिँ सङ्ख्या 301वटा, हामीले फर्स्यौट गऱ्यौँ 83.05%। र यसरी यो ट्रेन्ड हेर्दाखेरि चाहिँ मुद्दाको सङ्ख्या बढ्ने पनि र फर्स्यौट सङ्ख्या पनि हाम्रो चाहिँ राम्रै हुने र कार्यान्वयन पक्ष पनि हाम्रो राम्रो भएको हुनाले मान्छेले एउटा त छिटो छरितो र सजिलो न्याय पाइयो भनेर न्यायिक समितिसँग चाहिँ उहाँहरूको विश्वास बढेको अवस्था हो भने अर्को अब पक्कै पनि जनसङ्ख्याको वृद्धिको आधारमा केही सङ्ख्या चाहिँ मुद्दाको सङ्ख्याहरू पनि बढेको पनि पक्का पनि हो।
उपप्रमुख शिल्पा निराला कार्कीका अनुसार सुरुमा स्थानीय तहमा आउने मुद्दाको संख्या न्यून थियो, तर वडामा न्यायिक समितिको बारेमा जानकारी दिने र त्यहाँ किन आउने भन्ने कुरा सचेतना जगाउने गरिएका कारण मुद्दाको संख्या बढ्दो देखिएको उपमेयरको भनाइ छ।
हामी निर्वाचनमा आएर उपप्रमुख न्यायिक समितिको संयोजक भएर काम गरिरहँदा मैले चाहिँ पहिलो वर्ष नै न्यायिक समितिको काम कर्तव्य जिम्मेवारी के हो, कस्तो कस्तो अवस्थामा चाहिँ तपाईँहरू न्यायिक समितिमा आउनुपर्छ भनेर विभिन्न सडक नाटकहरू तयार पारेर 19वटा वाडामा हामीले सडक नाटकहरू प्रस्तुत गर्यौँ। र त्यो सडक नाटकहरू प्रस्तुत गरिरहँदाखेरि म आफै पनि त्यहाँ गएर सम्पूर्ण त्यहाँ वाडावासीहरूसँग चाहिँ तपाईँहरूको आवाज मात्रै म कहाँ ल्याइदिनु भयो भने तपाईँहरूले न्याय पाउनुहुन्छ, त्यसको लागि तपाईँहरूले पैसा खर्च हुँदैन, तपाईँहरूलाई कुनै पनि किसिमको अप्ठ्यारोहरू परिस्थितिहरू आइपर्दैन, तपाईँहरूको मात्र आवाज हामी कहाँ ल्याइदिनु भयो भने तपाईँले न्याय पाउनुहुन्छ भनेर हामीले चाहिँ यो वार्ड वार्डमा टोल टोलमा र विराटनगर महानगरपालिकाबाट गरिने हरेक कार्यक्रमहरूमा जहाँ चाहिँ म आफू उपस्थित भइरहेको कार्यक्रमहरूमा चाहिँ जुनसुकै फ्लोरमा पनि मैले यो कुराहरू भन्न थालिसकेपछि, गर्न थालिसकेपछि चाहिँ नि मुद्दाको चाप अहिले विराटनगर महानगरपालिकामा अत्यधिक बढेको छ र यो मुद्दाको चाप चाहिँ नि मलाई लाग्छ नेपालमै सबैभन्दा बढी न्यायिक समितिप्रतिको विश्वास बढेको भन्ने कुरा देखिन्छ। हामीले विभिन्न महानगरहरूमा घुमेर हेरिरहँदाखेरि, विभिन्न पालिकाहरूमा गएर हेरिरहँदाखेरि चाहिँ नि यो अवस्थाको चाप जनताको चाहिँ न्यायिक समितिको यो विश्वास चाहिँ कमै भेटिनेछ। र हामीले अर्को मुद्दा बढ्नुको कारण चाहिँ यहाँ चाहिँ न्याय मात्रै नपाउने होइन, उहाँहरू आइसकेपछि जुन आशयले उहाँहरू यहाँ आउनुहुन्छ त्यो मुद्दालाई मात्रै नहेरेर त्यो मुद्दा चाहिँ के कारणले पर्यो, कुनै पनि महिला दिदीबहिनी हिंसामा परिरहँदाखेरि चाहिँ हिंसाको मूल तत्त्व के हो भन्ने कुरा पत्तो लगाएर उहाँहरूलाई हामीले दिनुपर्ने काउन्सिलिङ हो कि, उहाँहरूलाई हामीले आर्थिक सहयोग गर्नुपर्ने हो कि, उहाँहरूलाई हामीले औषधि उपचार गर्नुपर्ने हो कि, र कतिपय मुद्दाहरू हामीले हेर्न नसकेर अदालतमा पठाउनु पर्ने केसमा चाहिँ हामीले अदालतमा सम्म पनि त्यहाँ वकिलको व्यवस्थापन गरेर सबै कुराबाट न्यायिक समितिले हेरिदिने भएको कारणले गर्दाखेरि विश्वास बढेर मुद्दाको चाप बढेको जस्तो लाग्छ।
अर्को कुरा, न्यायिक समितिबाट हुने मुद्दा फर्स्यौटमा नागरिकमा भरोसा भयो भने पनि मुद्दाको संख्या बढ्ने गर्दछ। विराटनगर महानगरपालिकामा हप्तामा 2 दिन पेशी तोकेर इजलास बसाउने गरिएको छ। आर्थिक वर्ष 2080-81मा दर्ता हुने मुद्दाको संख्या 301 पुगेको थियो। महानगरपालिकामा 19 वडाबाट यी मुद्दा न्यायिक समितिसम्म आएका हुन्। वडाका नागरिकहरू सामाजिक अथवा पारिवारिक समस्यामा परेपछि सबैभन्दा पहिले वडामै पुग्छन्। त्यहाँको प्रक्रियाले मिलेसम्मको मेलमिलाप तथा छलफल हुन्छ। त्यहाँ नमिलेपछि न्यायिक समितिमा पुग्ने गरेका छन्। समाजमा घर परिवार छरछिमेक बीच भएको विवाद लिएर नागरिक न्यायिक समितिमा पुग्ने गरेका छन्। न्यायिक समितिका संयोजक उपमेयर कार्कीले दर्ता भएका मुद्दाहरू जतिसक्दो मेलमिलापबाटै सामाजिक पुनर्स्थापना गर्ने प्रयास गर्दै आएकी छिन्। घरेलु हिंसामा परेर न्याय माग्न जाने महिलाहरूका लागि आय आर्जनका लागि अनुदान सहयोग समेत उपलब्ध गराउने गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को 1 र 2 बमोजिमको क्षेत्राधिकारमा पर्ने विषयका विवाद महानगरले हेर्ने गरेको छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिमा आर्थिक वर्ष 2080-81मा दर्ता भएका मध्ये 250 मुद्दा फर्स्यौट भएको तथ्याङ्क छ। यो 83.5% हुन आउँछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को 1 र 2 अन्तर्गत क्षेत्राधिकारमा विभाजित मुद्दाहरूको फर्स्यौट दर उत्साहजनक रहेको छ। क्षेत्राधिकार 47 को 1 अन्तर्गत 137 मुद्दा दर्ता भएकोमा 116 मुद्दा फर्स्यौट भएका छन् भने क्षेत्राधिकार 47 को 2 अन्तर्गत 164 मुद्दा मध्ये 134 मुद्दाको फैसला भएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा गत आर्थिक वर्षको मुद्दा संख्यामा उल्लेखनीय वृद्धि हुनुमा स्थानीय तह न्यायिक समितिको कार्य सम्पादन र निष्पक्षताले काम गरेको देखिन्छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा कुल 237 मुद्दा दर्ता भएका थिए। दर्ता हुने मुद्दामा सबैभन्दा वार्षिक 25 लाख रुपैयाँसम्मको बिगो भएको मुद्दाको संख्या 37 वटा र सार्वजनिक स्थलको उपयोग सम्बन्धी विवादमा 26 वटा छन्। अन्य मुद्दाहरूमा घरबहाल सम्बन्धी 15, सम्पत्तिको क्षति सम्बन्धी 11 र जग्गाको पानी झरेको विषय 10 रहेको छ।